सम्पूर्णमा नमस्ते। आज पनि नेप्से नाउमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम सिडिएससी करेन्ट इस्यु अपडेटको बारेमा जानकारी दिन चाहन्छु। आज निफ्रा हरित ऊर्जा डिभेन्चरको 6%मा 2703 जनाले अप्लाई गरिसकेको छ। त्यस्तै गरी निफ्रा हरित ऊर्जा डिभेन्चरको 6%मा 4763 जनाले अप्लाई गरिसकेको छ। त्यस्तै गरी सन नेपाल लाइफ इन्सुरेन्सको रिजर्भ राइट सेयरमा 3,79,862 जनाले अप्लाई गरिसकेको छ। त्यस्तै गरी सन नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडकै प्रमोटर सेयरमा 89 जनाले अप्लाई गरिसकेको छ। अब हामी नेप्सेको समरीमा जाँदैछौँ। नेप्से आज 5.99 अङ्कले घटेर 0.22%ले घटेर 2640.96 अङ्कमा आइपुगेको छ। आज 94वटा कम्पनी बढेको छ भने 153वटा कम्पनी घटेको छ। एउटा कम्पनी चाहिँ अनचेन्जको अवस्थामा रहेको छ। आज टप 5 टप गेनर्स कम्पनीमा आरएफपिएल 10%ले बढेको छ, बिपिसिएल 9.98%ले बढेको छ, प्योर 9.98%ले बढेको छ, बरुण 9.96%ले बढेको छ भने एसइपिडिबिएल 9.50%ले बढेको छ। त्यस्तै गरी टप 5 टप लुजर्स कम्पनीमा ओएमपिएल 9.30%ले घटेको छ। त्यस्तै गरी जिआरडिबिएल 3.90%ले घटेको छ, एनएमबी 50 3.67%ले घटेको छ, एसएमएच 3.55%ले घटेको छ, जेएसएलबिबी 3.47%ले घटेको छ। त्यस्तै गरी टप 5 टप टर्नओभरमा राधी, युपिसिएल, बिपिसिएल, एनजिपिएल र एकेपिएल रहेको छ भने टप 5 टप भोल्युममा युपिसिएल, राधी, एनजिपिएल, एकेपिएल र बिपिसिएल रहेको छ। त्यस्तै गरी टप 5 टप ट्रान्जेक्सनमा ओएमपिएल, राधी, बिपिसिएल, युपिसिएल, बिपिसिएल र एकेपिएल रहेको छ। त्यस्तै गरी नेप्सेको आज मार्केट समरीमा टोटल टर्नओभर आज 7 अर्ब 97 करोड 8,86,663.46 भएको छ भने टोटल ट्रेडेड सेयर 1,71,08,809 भएको छ भने टोटल ट्रान्जेक्सन 77,670, टोटल स्क्रिप्ट ट्रेडेड 311। त्यस्तै गरी टोटल मार्केट क्यापिटलाइजेसन रुपिस 43 खर्ब 79 अर्ब 1 करोड 11 लाख 85,661.15 भएको छ भने total float market capitalisation rupees 14 खर्ब 82 अर्ब 36 करोड 79 लाख 9,585.08 भएको छ। त्यस्तै गरी सेक्टर वाइज आज नेप्सेलाई हेर्दाखेरि नेप्से नै 0.22%ले घटेको छ, ब्याङ्किङ 0.43%ले घटेको छ, ट्रेडिङ 0.85%ले घटेको छ, होटेल एन्ड टुरिज्म 0.48%ले घटेको छ। त्यस्तै गरी डेभलपमेन्ट ब्याङ्क 0.28%ले घटेको छ, हाइड्रो पावर 1.13%ले बढेको छ, फाइनान्स 0.29%ले घटेको छ, नन लाइफ इन्सुरेन्स 0.12%ले घटेको छ, म्यानुफ्याक्चरिङ एन्ड प्रो 1.04%ले घटेको छ, अदर्स 0.67%ले घटेको छ, माइक्रो फाइनान्स 0.40%ले घटेको छ, लाइफ इन्सुरेन्स 0.56%ले घटेको छ। त्यस्तै गरी इन्भेस्टमेन्ट 0.03%ले बढेको छ। त्यस्तै गरी नेप्सेलाई आज चार्ट मार्फत हेर्दाखेरि ट्रेन्ड लाइनकोलाई हेर्दाखेरि ट्रेन्ड लाइनलाई चाहिँ टच गरेर बजार अलिकति फर्केर डोजी क्यान्डल जस्तो बनाएको देख्न सकिन्छ। यसलाई टेस्ट गरेर बजार फर्किन खोजेको हो कि जस्तो देख्न सकिन्छ। यदि यो ट्रेन्ड लाइन ब्रेक गर्यो भने बजारले लगभग 2604को हाराहारीमा आएर सपोर्ट लिन सक्छ। त्यस्तै गरी बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि मिडिल ब्यान्डभन्दा पनि तल नै बजारले क्लोजिङ दिएको छ। त्यस्तै गरी पिभोट टेबलबाट हेर्दाखेरि पी भन्दा पनि तल तर सपोर्ट वानको तर्फ अगाडि बढिरहेको देख्न सकिन्छ। यदि सपोर्ट वानलाई लियो भने 2678-8को वरिपरि आइपुग्न सक्छ बजार। त्यस्तै गरी मल्टिपल मुभिङ एभरेजबाट हेर्दाखेरि सम्पूर्ण मुभिङ एभरेजभन्दा पनि तल नै बजार रहेको देख्न सकिन्छ। त्यस्तै गरी इचिमोको क्लाउडबाट हेर्दाखेरि कन्भर्जन लाइन र बेस लाइनभन्दा पनि तल नै, त्यस्तै गरी क्लाउडभन्दा पनि तल नै बजार रहेको देख्न सकिन्छ। त्यस्तै गरी सारबाट हेर्दाखेरि सारलाई टच गरेर बजार अलिकति फर्केको देख्न सकिन्छ। त्यस्तै गरी सुपर ट्रेन्डबाट हेर्दाखेरि बेरिसलाई नै कन्टिन्युटी दिइरहेको छ र सुपर ट्रेन्ड फ्ल्याट बनिरहेको देख्न सकिन्छ। त्यस्तै गरी 926को एमए क्रसबाट हेर्दाखेरि 926को एमए भन्दा पनि तल नै बजारले क्लोजिङ दिइरहेको देख्न सकिन्छ। त्यस्तै गरी 926कै एमए क्रसबाट हेर्दाखेरि 926कै एमए भन्दा पनि तल नै बजार रहेको देख्न सकिन्छ। त्यस्तै गरी बजारलाई आज म्यागडीबाट हेर्दाखेरि म्यागडीमा चाहिँ बेरिस क्रस ओभर बनेको देख्न सकिन्छ। त्यस्तै गरी हिस्टोग्रामलाई हेर्दाखेरि जिरोभन्दा माथि एकदमै ब्लर र सानो हिस्टोग्राम बनेको, छोटो हिस्टोग्राम बनेको देख्न सकिन्छ। त्यस्तै गरी आरएसआईलाईबाट हेर्दाखेरि आरएसआई आज 50 भन्दा पनि तल 44.64मा आइपुगेको छ घटेर।
त्यस्तै गरी एमएफआईलाई हेर्दाखेरि एमएफआई आज 46.34मा आइपुगेको छ। त्यस्तै गरी स्टोकबाट हेर्दाखेरि स्टोक 26.39 र 21.59मा आइपुगेको छ। बिस्तारै ओभरसोल्ड जोनतिर जान खोजेको हो कि भनेर देख्न सकिन्छ। त्यस्तै गरी एकुमुलेसन एन्ड डिस्ट्रिब्युसनबाट हेर्दाखेरि एकुमुलेसन एन्ड डिस्ट्रिब्युसन 208.52मा आइपुगेको छ, घट्दै गइरहेको छ। त्यस्तै गरी एडीबाट हेर्दाखेरि 0.43मा आइपुगेको देख्न सकिन्छ। समग्रमा बजारलाई हेर्दाखेरि बजार घट्दो अवस्थामा रहेको नै देख्न सकिन्छ। आगामी यात्रा बजारले नै तय गर्नेछ। त्यस्तै गरी आज बिहिबार भएकोले गर्दाखेरि विकलीलाई पनि एकपटक एनालाइसिस गरेर हेरौँ। विकलीबाट हेर्दाखेरि बजार बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि मिडल ब्यान्डबाट पनि तल खसेको देख्न सकिन्छ बजार। त्यस्तै गरी पिभोट टेबलबाट हेर्दाखेरि पी भन्दा नि माथि नै बजार रहेको र बुलिस ट्रेन्डमै रहेको देख्न सकिन्छ। त्यस्तै गरी मल्टिपल मुभिङ एभरेजबाट हेर्दाखेरि 200को एमए भन्दा पनि अलिकति तल खसेर बजारले क्लोजिङ दिएको देख्न सकिन्छ। त्यस्तै गरी इचिमोका क्लाउडबाट हेर्दाखेरि क्लाउडभन्दा माथि नै बजार रहेको देख्न सकिन्छ र कन्भर्जन लाइन र बेस लाइनभन्दा तल बजार खसेको देख्न सकिन्छ। त्यस्तै गरी सारबाट हेर्दाखेरि सारले बेरिसलाई कन्टिन्युटी दिइरहेको देख्न सकिन्छ। त्यसै गरी सुपर ट्रेन्डबाट हेर्दाखेरि सुपर ट्रेन्डले नै बजारलाई बेरिस नै मा कन्टिन्युटी गरिरहेको देख्न सकिन्छ। त्यस्तै गरी 926को एमए क्रसबाट हेर्दाखेरि दुवै एमए भन्दा पनि तल बजार रहेको देख्न सकिन्छ। त्यस्तै गरी 926कै एमए क्रसबाट हेर्दाखेरि 926कै एमएलाई पनि क्रस गरेर बजार तल घटेर क्लोज भएको देख्न सकिन्छ। त्यस्तै गरी विकली म्याक्डीमाबाट हेर्दाखेरि बजारले बेरिसलाई नै कन्टिन्युटी दिइरहेको देख्न सकिन्छ। त्यस्तै गरी आरएसआईबाट हेर्दाखेरि आरएसआई पनि 50 भन्दा तल खसिसकेको देख्न सकिन्छ। बजार 48.58मा आइपुगेको देख्न सकिन्छ। त्यस्तै गरी एमएफआईबाट हेर्दाखेरि 49.85मा आइपुगेको छ बजार, 50बाट पनि तल खसिसकेको छ। त्यस्तै गरी स्टोकबाट हेर्दाखेरि 27.09 र 17.59मा आइपुगेको छ। लगभग ओभरसोल्ड जोनमा बजार जान खोजेको जस्तो देख्न सकिन्छ। त्यस्तै गरी एकुमुलेसन एन्ड डिस्ट्रिब्युसनबाट हेर्दाखेरि बजार 111.72मा आइपुगेको छ। त्यस्तै गरी एडीबाट हेर्दाखेरि ठ्याक्कै 1मा आइपुगेको छ। एकुमुलेसन एडीबाट हेर्दाखेरि बजार माथि फर्किन खोजेको हो कि जस्तो देखाउन खोजेको छ एडीले। समग्रमा बजार विकली चार्टबाट एनालाइसिस गर्दाखेरि पनि बजार साइडवेजमा गएको देख्न सकिन्छ। अब यो 2603को आसपास आएर बजार फर्किन सक्ने हो कि जस्तो सम्भावना देखाएको छ बजारले। हस्त, यति जानकारी गराउँदै नेप्सेनाबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।